नमस्ते, आज हामीले कुरा गर्दैछौँ भगवान छन् कि छैनन् भन्ने विषयमा। भगवान छन् कि छैनन् भन्ने विषय संसारका सबै मानिसको विश्वासमा मुख्य विषय बनेको छ। संसारका सबै मानिस दुईवटा विश्वासमा बाँडिएका छन्। एक हुन् आस्तिक र अर्का हुन् नास्तिक। भगवानमा आस्था राख्नेहरूलाई आस्तिक भनिन्छ भने भगवानमा विश्वास नराख्नेहरूलाई नास्तिक भनिन्छ। आस्तिक मानिसले भगवान छन् भन्ने विश्वास गर्छन् भने नास्तिक मानिसले भगवान छैनन् भन्ने विश्वास गर्छन्। दुवै किसिमका मानिसको विश्वासमा ठेस लाग्नबाट जोगाउँदै आजको भिडियो सुरु गरौँ। चाहे आस्तिक होस् या नास्तिक, दुवै किसिमका मानिसका लागि ब्रह्माण्ड अथवा प्रकृतिले भेदभाव नगरी समान व्यवहार गरेको छ। भगवान छन् भने पनि या छैनन् भने पनि मानिस तथा सबै पशुपन्छीले जीवन निर्वाह गर्ने स्रोत प्रकृतिबाट पाएका छन्। प्रकृतिले मानिसलाई भोक लागेमा खान दिन्छ, चिसो तातोमा लुगा दिन्छ, थकाइ मेट्न निन्द्रा दिन्छ, मनोरञ्जन गर्ने साधन जुटाइदिन्छ। यहाँ दिन्छ भनेको मतलब तपाईलाई प्रकृतिले त्यत्तिकै दिन्छ भनेको होइन, सबै हामीले नै प्राप्त गर्नुपर्छ। तर यी सबै कुराहरू प्रकृतिबाटै आउँछन्। भगवान छन् कि छैनन् भन्ने विषयलाई बुझ्नको लागि प्रकृतिभन्दा पनि परको कुरा बुझ्नुपर्छ। हामीले यो सोच्नुपर्छ कि मानिस र पशुपन्छीलाई भोक लागेमा खान प्रकृतिले दिन्छ, चिसो तातोको मौसम पनि प्रकृतिमै हुन्छ, रात दिन पनि प्रकृतिले नै बनाउँछ। तर प्रकृतिलाई कसले बनाउँछ? प्रकृतिभन्दा माथि के छ? मानिस र जनावरलाई कसले बनाउँछ? मानिस र पशुपन्छीहरू यस संसारमा कसरी आए? कहाँबाट आए? अब यस विषयको उत्तर जानौँ आस्तिक र नास्तिकको विचारधाराबाट। पहिला कुरा गरौँ नास्तिक विचारको। भगवान नमान्ने मानिसले सोच्छन् कि यो सबै एउटा घटना हो। यो ब्रह्माण्ड, सृष्टि, प्रकृति, मानिस तथा पशुपन्छी कुनै घटनाक्रमबाट आफै बनेका हुन्। सबै बन्नु भनेको एउटा एक्सिडेन्ट हो। नास्तिक विचार अनुसार मानिस र पशुपन्छी पनि एक्सिडेन्ट भएर अथवा एक्सिडेन्टबाट उत्पत्ति भएका हुन्। मानिस जन्मिन्छ, ठुलो हुँदै जान्छ, बुढो हुन्छ र एक दिन मर्छ। यो सबै एक्सिडेन्टबाट भएको हो भन्ने विचार नास्तिक विचार हो। यसै नास्तिक विचारलाई प्रमाणित गर्न विज्ञान पनि जोडतोडले लागेको छ। वैज्ञानिकहरूले ब्रह्माण्ड र सृष्टिको रचना सम्बन्धी सबै रहस्य जान्न खोजेका छन्। यो सबै आफै भयो भन्ने नास्तिक विचार छ। विज्ञानले पनि यो सबै आफै त भयो, तर आफै पनि कसरी भयो भन्ने रहस्यको खोज तथा अनुसन्धान गरिरहेको छ। मोडर्न साइन्स अथवा आधुनिक विज्ञानले धेरै कुरा पत्ता लगाइसकेको छ र ब्रह्माण्डमा भएका रहस्यहरूको खोजी पनि गरिरहेको छ। अब कुरा गरौँ आस्तिक विचारको। भगवान मान्ने मानिसहरूले सोच्छन् कि यो सबै भगवानले बनाउनु भएको हो। यो सबै ब्रह्माण्ड, सृष्टि, प्रकृति, मानिस र पशुपन्छी भगवानको चाहनाले बनेका हुन्। यस संसारमा आफै केही हुँदैन, जे हुन्छ भगवानकै कारणले हुन्छ र भगवानकै चाहनाले हुन्छ। भगवान कारणहरूको पनि कारण हुनुहुन्छ। सबै कुराको उत्तर खोज्दै जाने हो भने भगवानमै गएर अन्त्य हुन्छ। मानिस र पशुपन्छी भन्दा माथि प्रकृति छ। प्रकृतिमा नै सबै सृष्टि भएको छ। सबैको सृष्टि एउटा निश्चित ठाउँमा भएको छ, त्यो ब्रह्माण्ड हो। भगवान ब्रह्माण्ड र प्रकृति भन्दा पनि पर हुनुहुन्छ। भगवानले नै सबै जीव र मानिस तथा पशुपन्छीको सञ्चालन गर्नुहुन्छ र भगवानले नै प्रकृतिको रेखदेख गर्नुहुन्छ। सबै कुराको कारण भगवानलाई मान्नु नै आस्तिक हुनुको मुख्य विचार हो। अब नास्तिक र आस्तिक विचारलाई जोडेर हेरौँ। नास्तिक विचार भएका अथवा भगवान नमान्नेहरूले भन्छन् कि यो सृष्टि आफै बनेको हो, तर भगवानमा विश्वास गर्नेहरूले भन्छन् कि सबै भगवानले बनाउनु भएको हो। सबैजना जन्मिन, बाँच्न र मर्नको लागि मात्र बनाइएको होइन। सबैजना हुनुको केही उद्देश्य छ। मानिसले भगवानको शरणमा रहेर आफ्नो जीवनको उद्देश्य पुरा गर्नुपर्छ। अर्को कुरा एक्सिडेन्टको छ। यो सबै हुनुमा एक्सिडेन्ट होइन, भगवानको चाहना छ।
यो ब्रह्माण्ड र प्रकृति आफ्नो सिस्टममा चलिरहेको छ। पहिला मान्छे जन्मिन्छ, मान्छे जन्मिँदा सानो हुन्छ, बिस्तारै ऊ बढ्दै जान्छ, ऊ ठुलो हुन्छ, पछि मान्छे बुढो हुन्छ र एक दिन मर्छ। यो कुरा एकजना मान्छेलाई मात्र लागू हुँदैन, यो सबै मानिसलाई लागू हुन्छ। मान्छे किन जन्मिन्छ, किन ठुलो हुन्छ, किन बुढो हुन्छ र किन मर्छ भन्ने कुरा विज्ञानले पनि पत्ता लगाउन सकेको छैन। यो प्रकृतिको नियम हो। प्रकृतिको यस्तो अटल नियम छ भने कोही त छ जसले यसलाई सञ्चालन गरेको छ। हो, त्यही तत्त्व अथवा विश्वासलाई भगवान भनिन्छ। यदि सबै एक्सिडेन्ट हुन्थ्यो भने यति सिस्टमले हुँदैनथ्यो। जस्तै हामी बाटोमा हिँड्दा पनि एक्सिडेन्ट हुन्छ, कहिले सानो हुन्छ, कहिले ठुलो हुन्छ र कहिले हुँदै हुँदैन। एक्सिडेन्टको त कुनै नियम अथवा सिस्टम हुँदैन, तर प्रकृतिको सिस्टम छ भने यसलाई आफै बनेको हो भन्नु त्यति समझदारीको कुरा होइन। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेको भए लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। बेल आइकनलाई पनि दबाइदिनुहोला। अर्को भिडियो लिएर म फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि नमस्कार।